नमस्ते सबैजनालाई स्वागत छ तपाईहरुलाई मेरो यस भिडियोमा। यदि तपाईहरु मेरो भिडियोलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला र तपाईहरुलाई भिडियो मन परेमा like, comment, share and subscribe गर्न पनि नबिर्सनुहोला। जसमा रहेको छ जेएफटी बेसिक भाषा सम्बन्धीको, त्यसपछि nursing care skill, food service, agriculture, construction industry, accommodation industry, यसको लिङ्कहरू कहाँबाट पाउन सकिन्छ यसको बारेमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। धेरैजना साथीहरूले लिङ्क कहाँबाट खोज्ने भनेर अन्यलमा पनि हुनुहुन्छ होला, त्यसको लागि यो भिडियो पनि एकदमै महत्त्वपूर्ण हुनेछ। मैले तपाईहरुलाई जेएफटी बेसिकको बारेमा पहिला नै भिडियो बनाएर राखिसकेको छु, जुन भिडियोमा डेट लिने, भुक्तानीहरू कसरी गर्ने भन्ने कुराहरू सिकाइएको छ। तपाईहरुले भुक्तानीको लागि त्यो भिडियो हेर्न सक्नुहुन्छ। भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा छोडिदिएको छु, त्यसमा गएर हेर्नुहोला। र फर्म भरिसकेपछि प्रवेशपत्र कहाँबाट रिसिभ गर्ने त्यो पनि म तपाईहरुलाई सिकाउन गइरहेको छु। ल अब म सुरु गर्छु भिडियोलाई। कहाँबाट खोज्ने हेरौँ है त। तपाईहरुले यो फर्म मोबाइलबाट पनि भर्न सक्नुहुन्छ। सबैभन्दा पहिला कहाँ गएर खोज्ने हेरौँ। तपाईहरुले सबैभन्दा पहिला गुगल ब्राउजर खोल्नुहोला। गुगल ब्राउजरमा गएर हामी जेएफटी बेसिकको बारेमा फर्म भर्दैछौँ भनेपछि यहाँ जेएफटी नेपाल भनेर हाने पनि हुन्छ, जेएफटी बेसिक हानेर पनि पाउन सक्नुहुन्छ। यो सुरु नम्बरको लिङ्क नै जेएफटी बेसिकको लागि हो भने अब यसको लगइन गर्ने ठाउँ कहाँनिर छ खोजौँ, यहाँनिर छ है। त्यसमा क्लिक गरेपछि फेरि तल सार्दै जानुभयो भने लगइन रिजर्भेसन भन्ने भेटाउनुहुन्छ, यहाँ टिक लगाउनु होला। यहाँ आइसकेपछि प्रोमेटिक आइडी र पासवर्ड हालेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ है। तपाईले यो भेरिफाई दिएन भने लगइन गर्न सक्नुहुन्न, त्यसैले एकछिन वेट गर्नुहोला। अब यसै गरी नर्सिङ केयरको लिङ्क कहाँबाट खोज्ने हेरौँ। गुगलमा गएर एसएसडब्लु नर्सिङ हान्नुहोला। यो हान्नुभयो भने यो लिङ्क ओपन गर्नुहोला। यो लिङ्क ओपन गर्ने बित्तिकै तपाईहरुले यहाँ नर्सिङ केयर स्किलको लिङ्क पाउनुहुनेछ। यसरी लगइन गरेपछि तपाईहरुले यहाँ भित्र तल गएर खोज्नुहोला, जसमा रहेको छ लगइन रिजर्भेसन अथवा यो लोगो हेरेर पनि तपाईहरुले छुट्याउन सक्नुहुन्छ। यो चाहिँ हो नर्सिङ केयरको लिङ्क। अब तपाईहरुले फुड सर्भिसको लिङ्क चाहियो भने सर्चमा गएर एसएसडब्लु फुड सर्भिस हान्नुहोला र सर्च गर्नुहोला। सर्च गर्ने बित्तिकै यो माथिको लिङ्कलाई ओपन गर्नुहोला। लगइन गर्ने बित्तिकै तपाईले अलिकति तल तान्नुभयो भने यो स्थान देख्नुहुनेछ लगइन रिजर्भेसन। लगइन रिजर्भेसनमा गएर आफ्नो आइडी र पासवर्ड हानेर यहाँबाट अगाडि बढ्नुहोला। यसरी चाहिँ तपाईले फुड सर्भिसको लिङ्क पाउन सक्नुहुन्छ। त्यसपछि एग्रिकल्चरको बारेमा लिङ्क चाहियो भने तपाईले यहाँ एसएसडब्लु एग्रिकल्चर लेख्नुहोला। यो लेख्ने बित्तिकै सर्च गरेपछि तपाईले यो सुरुमै देख्नु भएको छ यो लिङ्कबाट। यो लिङ्कमा क्लिक गरिसके पछाडि तपाईहरुले भित्र गएर देख्न सक्नुहुन्छ। अब यहाँनिर ल्याङ्ग्वेज छनौट गर्न सक्नुहुन्छ तपाईहरुले ल्याङ्ग्वेजमा गएर। त्यसपछि यहाँ गएर लगइन रिजर्भेसन क्लिक गर्ने। त्यसपछि यहाँनिर फेरि अर्को लगइन गर्ने स्थान आउँछ, यसमा गएर क्लिक गर्नुभयो भने आइडी र पासवर्ड हान्ने स्थान देख्नुहुन्छ, यसमा गएर लगइन गरेर अगाडि बढ्नुहोला। ल्याङ्ग्वेज चेन्ज गर्न भने नबिर्सिनुहोला, तपाईहरुलाई एकदमै गाह्रो हुन्छ निहोन्गोमा छ भने है, इङ्ग्लिसमा गएर गर्न सक्नुहुन्छ। यसरी चाहिँ एग्रिकल्चरको पनि लिङ्क खोज्न सकिने रहेछ। अब यस्तै गरी तपाईहरुले फेरि अर्को अकोमोडेसन इन्डस्ट्रीको लिङ्क खोज्नको लागि एसएसडब्लु अकोमोडेसन इन्डस्ट्री भनेर हान्नुहोला र यो तपाईहरुले यो देखिसक्नुभयो पहिलो नम्बरको लिङ्कमा क्लिक गर्नुहोला। त्यसपछि यो पनि सेम केस त्यस्तै हो, लगइन रिजर्भेसनमा क्लिक गर्नुहोला र लगइन रिजर्भेसन फेरि पनि नेक्स्ट गर्दै जानुभयो भने तपाईहरुले यो लिङ्कबाट भित्र पस्न सक्नुहुन्छ र आफ्नो फर्महरू फिलअप गर्नुहोला। यति नै हो लिङ्क खोज्ने तरिका। अब यहाँभित्रको कुराहरू चाहिँ तपाईहरुले भिडियो हेर्नै पर्ने हुन्छ, त्यहाँनिर हेर्दै जानुहोला।